नमस्ते, यहाँ सबैलाई स्वागत छ तपाईँहरूको आफ्नो English tutorial YouTube channel Beloved इङ्ग्लिसमा। आज पनि हामीले यस बसाइमा क्लास 11को कम्पलसरी इङ्ग्लिसको वान एक्ट प्ले अ सनी मर्निङलाई उठाएका छौँ। It is written by Serafin and Joaquin Alvarez Quintero. यो चाहिँ स्पेनिस वान एक्ट प्ले छ, जसलाई चाहिँ ल्युरेसिया जाभियर फियोदले चाहिँ ट्रान्सलेसन गर्नुभएको। Let's talk a little bit about the writers, Serafin Alvarez Quintero and Joaquin Alvarez Quintero चाहिँ well known Spanish playwright ब्रदर्सहरू, जसले सँगै थुप्रै वर्ष चाहिँ वान एक्ट प्लेहरू लेखेको छ भने 19th सेन्चुरीमा चाहिँ एकदमै सर्ट प्लेजहरूको लागि, कमेडियन्स र वान एक्ट ड्रामाको लागि एकदमै फेमस पर्सनालिटिजहरू हुन् भने उहाँहरूको काम चाहिँ विशेष गरी life, love, humor and human इमोसन्समा चाहिँ फोकस हुन्छ। Their writing style is light, cheerful, and entertaining, often filled with wit and gentle romance. Instead of tragedy, they prefer happy and pleasant themes that give hope and joy to the readers and audience. र यस्तै यस्तै प्लटमा लेखिएको यो फेमस प्ले सनी मर्निङले पनि यही कुरालाई देखाउँछ कि होइन, तिनीहरूको प्रेम, सम्झना, त्यो बुढेसकालमा होइन, in a humorous way. They are remembered as important contributors to the modern Spanish comic theater. Okay, let's talk about the character. Dona Laura, Petra, जो चाहिँ डोना लौराको कामदार हो, अनि डन गन्जालो र जुनिटो, जो चाहिँ डन गन्जालोको सर्भेन्ट हो भनौँ, उसको कामदार हो। बिहानको सिन छ, यो चाहिँ पार्कमा छ। अब पार्कमा बिहानै होइन, जुन घमाइलो कान्तो कुनामा, जो यो चाहिँ स्पेनको मेड्रिड छ, अटम सिजनलाई देखाएको छ। अनि बेन्च छ, बेन्चको राइटमा चाहिँ डोना लौरा, handsome white beard old lady, एकदम होइन, लगभग 70 वर्षको एकदम क्युट ओल्ड लेडी डोना लौरा बसिरहेको हुन्छ भने अनि उसको आँखा एकदमै चम्किलो छ। उसको हरेक क्रियाकलापले यो कुरालाई चाहिँ के देखाउँछ भने उसको एज त्यति भए तापनि होइन, एकदमै आकर्षक हुनुहुन्छ होइन, आफ्नो कामप्रति, बोलाइप्रति, हरेक कुराहरूमा। In her free hand she carries a parasol which serves also as a cane होइन। पेट्रा छ, उसको आफ्नो हातमा चाहिँ प्यारासोल, जो चाहिँ बेला बेला आफ्नो त्यो टाइममा चाहिँ आफ्नो मालिकनी डोना लौरालाई दिनुपर्ने हुन्छ। अनि let's talk about characters. First character छ डन गन्जालो, जो चाहिँ एकदमै old, proud and short temper म्यानको रूपमा देखाएको छ एट the beginning, किनकि अलि रुड देखिन्छ भने he does not like anyone disturbing his comfort and often complains. उसलाई चाहिँ अरूले डिस्टर्ब गरेको मन पर्दैन र यो कुरामा चाहिँ ऊ सिकायत गर्छ भने एकदम भित्रभित्र चाहिँ रोमान्टिक पनि छ, इमोसनल पनि छ। जब ऊ आफ्नो युवाकालको प्रेमहरूको बारेमा कुरा गर्छ, ऊ एकदमै सफ्ट र जेन्टल हुन्छ। उसले आफ्नो सत्य लुकाउँछ यो वान एक्ट प्लेमा होइन, अनि जो कारण ऊ पनि ह्याप्पी फिल हुन सकोस्, डोना लौरा पनि छ एकदम, त्यही भएर नेचरको छ भने अर्को डोना लौरा हो, जो एकदमै काम, पोलाइट र इन्टेलिजेन्ट ओल्ड लेडी छ। उसलाई पोएट्रीहरू पढ्नु मनपर्छ अनि स्विट छ, ह्युमरस छ एन्ड वाइज छ। अनि गन्जालो पनि आफ्नो पास्टहरूलाई सम्झिन्छ अनि she behave kind even during argument and shows patience, धैर्यता देखाउँछ होइन, विवाद भइराख्दा पनि बिस्तारै बोल्छ। अनि उसले पनि आफ्नो होइन प्लिजेन्ट मेमोरिजहरूलाई ओभर ऱ्यास रियालिटी, जो रियालिटी खराब छ त्यसलाई पनि एकदमै प्लिजेन्ट मेमोरिजको रूपमा राख्छ। Her character shows maturity, sensitivity and optimism. अर्को छ पेट्रा, जो डोना लौराको मेड हो, लोयल छ, केयरिङ छ, हेल्पफुल छ, आफ्नो मिस्ट्रेसलाई सपोर्ट पार्टमा गर्छ। Through her role in small she adds practicality and support the story. अर्को जुवानिटो छ। जुवानिटो चाहिँ डन गन्जालोको सर्भेन्ट हो, एकदम सिम्पल, ओबिडियन्ट छ, एकदम ब्राइट लाइट ह्युमर छ प्लेमा। He helps Gonzalo by carrying his belongings and following his अब समरीको कुरा गर्नुपर्दाखेरि चाहिँ होइन, यो चाहिँ क्वाइट शान्त मेड्रिडको पार्कमा एउटा चम्किलो बिहानमा भएको स्टोरीलाई देखाएको छ। अनि डोना लौरा आएर त्यहाँ बस्छ पेट्रासँग, बुक पढ्दै पिगन्सहरूलाई चाहिँ फिडिङ होइन, ब्रेड क्रम्सहरू खुवाउँदै बसिराखेको हुन्छ। त्यति नै बेला ओल्ड डन गन्जालो म्यान आइपुग्छ उसको सर्भेन्ट जुवानिटोसँग, अनि त्यहाँ बस्छ सेम बेन्चमा। त्यसपछि उनीहरू बिच केही आर्गुहरू हुन्छ होइन। सुरु सुरुमा तिनीहरू एकअर्कालाई अलि रुड रुडै बिहेभ गर्छ, तर कन्भर्सेसन हुँदै गइसकेपछि।
तिनीहरूले यो कुरालाई डिस्कभर गर्छ कि तिनीहरू चाहिँ धेरै पहिला छुट्टिएको एक अर्का प्रेमीहरू हुन्छ होइन, लौरा एन्ड गन्जालो। अनि तिनीहरूले आफ्नो पास्ट स्टोरीहरू चाहिँ सेयर गर्छ। जब तिनीहरूले पास्ट स्टोरी सेयर गर्दै जान्छ, तिनीहरू रियलाइज गर्दै जान्छ कि तिनीहरू नै कुनै समय धेरै पहिलाको एकअर्काको प्रेमी हो भन्ने कुरा चाहिँ बुझ्छन्। तर तिनीहरू त्यो सत्यलाई लुकाउँछन् होइन। अनि एक एउटा नयाँ नयाँ कहानी बनाउँछ। नयाँ नयाँ कहानी बनाएर जब उनीहरूले कुरा गर्दै जाँदाखेरि चाहिँ एकअर्कालाई बुझ्दै जान्छ। त्यसपछिबाट उसले चाहिँ होइन, म उसको साथी हो, म उसको भतिजो भान्जो हुँ भन्ने कुराहरू गरेर एकअर्काको पास्टलाई छक्काउँछ। तर बुझ्नु चाहिँ बुझ्छ तिनीहरूले कि तिनीहरू नै हो जो धेरै वर्ष पहिला छुटिएका एकअर्काका प्रेमीहरू भन्ने छन्। अब यो वान एक्ट प्ले चाहिँ कसरी सुरु हुन्छ भन्दा होइन, क्यारेक्टर वाइज कन्भर्सेसन छ। Let's see, डोना लौराले सुरुमा भन्छ होइन, "I'm so glad to be here." मलाई यहाँ एकदमै हुन खुसी लाग्छ होइन। म एकदमै डराएको थिएँ होइन, कसैले मेरो बाट ठाउँ पो ओगटे कि। आहा, कति सुन्दर होइन बिहानी भन्छ। अनि उसको पेट्राले भन्छ, "The sun is hot" भन्छ। "Yes, you are only 20" होइन, तिमी 20को मात्रै छौ होइन, तिम्रो लागि यो घाम के नै हो र त्यस्तो, बस बेन्चमा। "I feel more tired today than usual." Watching Petra, who seems impatient होइन, पेट्रालाई हेर्दै डोना लौराले भन्छ होइन, आज म एकदम अलिक थकित छु पहिला भन्दा भन्छ। अनि जब उसले पेट्रालाई देख्छ, ऊ एकदम इम्पेसेन्ट, अधैर्य जस्तो छ। "Go if you wish to chat with your guards" होइन, जाऊ अब तिमी, म यहाँ बस्छु, तिमीलाई गार्डसँग गफ गर्नु छ भने है, जाऊ तिम्रो गार्डसँग गफ गर भन्छ पेट्राले। "He's not mine, Senora." Senora भन्छ, सेनोरा भन्छ, ऊ मेरो होइन। सेनोरा भनेको महाशय, मिस्ट्रेस भनेको in Spanish. "He belongs to the park." The पार्कको गार्ड हो भन्छ done. "He belongs more to you than he does to the park." मलाई थाहा छ होइन, पार्कको भन्दा पनि तिम्रो चाहिँ बढी हो। जाऊ उसलाई भेट र होइन, मैले बोलाउँदाखेरि सुन्ने दुरीमै बस्छ है भन्छ Petra. "I see him over there waiting for." मैले अघि नै देखेको छैन सेनोरा, ऊ मलाई त्यहाँ पर्खेर बस्छ भन्छ। अनि "Do not remain more than" 10 मिनटभन्दा बढी नबस्छ भन्छ। अनि भेरी हुन्छ हुन्छ सेनोरा भन्दै जान्छ। एकछिनपछि पर्खिन्छ। अनि त्यसपछि गएर "Wait a moment," पर्ख त भन्छ। अनि फेरि पेट्रा भन्छ, हजुर, के के गर्नु पऱ्यो मैले सेनोरा? मलाई त्यो ब्रेड क्रम्स, रोटीको टुक्रा देऊ न भन्छ। "I don't know what is the matter with me." मलाई थाहै छैन कस्तो बिर्सिहालेछ भन्छ होइन। "I do" भन्छ, मलाई थाहा छैन तिमी किन बिर्सियो भनेर। "Your head is where your heart is." तिम्रो दिमाग त्यहीँ हुन्छ जहाँ तिम्रो हृदय हुन्छ। With the guard. मलाई थाहा छ तिमी गार्डसँग एकदम कुरा गर्नु गरिरह मन लागिरहेको छ नि। यस सेनोरा, उसले दिन्छ र त्यहाँबाट चाहिँ पेट्रा जान्छ। डोना लौराले भन्छ, एडियोस होइन, एडियोस, स्पेनिस भाषामा फेरि भेटौँ हुन्छ। Glance toward the trees, right there they were, here they come उसले भन्छ होइन। त्यसपछिबाट उसले त्यहाँ चराहरू आएको देख्छ। She rises towards them and throw three handful bread crumbs होइन, तिन अन्जुली ब्रेड क्रम्स फाल्छ। There are four, these are for the spryest, सबभन्दा फुर्तीको लागि यो, सबभन्दा भोकोको लागि र यो चाहिँ होइन सबभन्दा सानोको लागि भनेर तिन फाल्छ। आफै हाँस्छ होइन। अनि फेरि त्यहाँ सिटमा आउँछ, बस्छ, खुसी इन्जोय गर्छ होइन, त्यहाँ पिगनहरूलाई फिडिङ गर्छ। There, that big one is always first. ऊ त्यही पिगन परेवाहरूलाई हेर्दै भनिराखेको छैन, त्यो चाहिँ पहिलो, जहिले पहिला आउँछ। I know him by his big head. मलाई थाहा छ यो ठुलो टाउको नि जहिले। यसै नै त्यहाँ कुरा गर्दै बसिरहेको छैन। अनि that one takes his space and flips up to the branch alone. मलाई थाहा छ यो चाहिँ आएर होइन आफ्नो चारो लिएर कुदिहाल्छ। He's a philosopher. मलाई थाहा छ यो दार्शनिक हो, एक्लै बसेर कुरा गर्छ नि। यो सानो होइन, यो चाहिँ लिस्टिन एकदमै कम लजालु छ भन्छ। But where do they come from? तर कहाँबाट आउँछन् नि? It seems as if the news had spread. Don't quarrel. नयाँ नयाँले खबरहरू छर्छ होला, लु झगडा नगरिनु। I'll bring more tomorrow. म फेरि भोलि ल्याउँछु होइन, भोलि पनि ल्याइदिन्छु भन्छ। त्यतिकैमा डन गन्जालो आफ्नो जुवानिटोसँग आउँछ त्यहाँ। Don Gonzalo is old gentleman of 70, gouty and impatient. अघि नै भनेन, डन गन्जालो एकदम बुढो मान्छे, 70को, युरिक एसिड रोग लागेको छ, अलि अधैर्य छ। He leaps upon Juanito arm and drags his feet somewhat walks. अनि त्यसपछि उसले त्यो आफ्नो कामदार जुवानिटोसँग अगाडि बढ्छ। Idling their time away, they should be saying mass. Juanito, you can sit here, Senor, there's one lady होइन। आइडलिङ their time away होइन, आफ्नो समय बर्बाद गर्दैछ। They should be saying mass होइन, तिनीहरू ओलदुलमा बसेको हुनुपर्छ होइन। तपाईँ जुनेटोले भन्छ होइन, सेनोर भनेको फेरि होइन, श्रीमान तपाईँ यहाँ बस्नु सक्नुहुन्छ, त्यहाँ एउटा मात्रै लेडी छ होइन। Don turns head and listens, हेरेर सुन्छ। डन भन्छ, I want Juanito, I want a bench to myself. मलाई अब एउटा फाल्टै चाहिन्छ भन्छ। बट देयर्स त्यस्तो छैन त सेनोर भन्छ होइन जुनिटोले। अनि that one over there is mine, त्यहाँ भएको त्यो मेरो हो भन्छ। There are three priests sitting there, त्यहाँ तिनवटा पण्डितहरू छ नि त भन्छ। Rout them out. Have they gone? धपाउन तिनीहरूलाई जाऊ भन न। Have they gone? गयो? No, indeed they are talking, होइन महाशय सेनोर गफ गरिराखेका छन् भन्छ। अनि फेरि अनि just as if they were glued to the seat, कस्तो होइन त्यहीँ टाँसेको जस्तो। Isla no hope of their leaving, छोड्ला जस्तो पनि देखिँदैन। Come this way, Juanito. They walk or towards the bird right. त्यसपछि तिनीहरू चरातिर हुन्छ। डोन इन्डिग्नेन्टली होइन झर्को मान्दैछ। लुक आउट, हेर हेर। Are you speaking to me, Senora? अरूतिर हेर भन्छन्। अनि त्यसपछि तपाईँ मसँग बोल्नु भएको मिसेस भन्छ, मिस्ट्रेस भन्छ होइन सेनोरा। Yes, do you भन्छ। What do you wish? Don गन्जालोले भन्छ, के चाहनुहुन्छ? You have scared away the birds were feeding on my crumbs भन्छ होइन डोना लौराले नै। तपाईँहरूले चाहिँ मेरो परेवाहरू धपाइदिनु भयो जसलाई म खुवाउँदै थिएँ भन्छ। What do I care about birds? मतलब चराहरूको के मतलब त डन गन्जालो भन्छ। त्यसो भने डन लौराले भन्छ, But I do, म त ख्याल गर्छु नि। Don Gonzalo, this is a public park, अनि सार्वजनिक ठाउँ हो, म चराको किन ख्याल गर्दै हिँड्नु भन्छ होइन। Then why do you complain that the priest have taken your bench? अनि त्यसो भने तपाईँ किन त्यसो भन्नुहुन्छ त त्यो प्रिस्टहरूले चाहिँ मेरो बेन्च लग्यो भने? यो सार्वजनिक स्थान, जो पनि बस्न पाइन्छ। Don Gonzalo, Senora, we have not met, हामी कहिले भेटेको छैनौँ। I cannot imagine why you took the liberty of addressing me. Come, Juanito, both go out right होइन। तपाईँ हामी कहिले भेट भएको छैन, किन तपाईँ त्यसरी मसँग रुड भएर बोल्दै हुन्छ होइन, मलाई थाहा भएन होइन कि स्वतन्त्र भएर। Let's go भनेर ऊ जुनिटोसँग जान्छ। डल, what an ill natured man. Why must people get so fizzy and cross when they reach a certain age? होइन कस्तो नराम्रो व्यवहार भएको बुढो मान्छे रहेछ होइन। यस्तो किन मान्छेहरू चाहिँ माथि उमेर बढ्दै गएपछि यस्तो चिडचिडे हुन्छ, झर्को लाग्ने रिसा हुन्छ नि। Looking towards right, I'm glad he lost that bench too. Soften right for scaring the bird, is furious. Yes, find a seat if you can. Poor man, he is wiping the perspiration from his face. Here he comes a carriage would not raise more dust than his feet. Enter Don Gonzalo and Juanito by right, walk towards the Don Gonzalo. Have the priest gone yet, Juanito? गए त प्रिस्टहरू भन्छ। No, indeed, गएको छैन महाशय। They are still there. अनि अथरीले धेरै बेन्चहरू राख्नुपर्ने नि, यसरी बसेर गफ गरे गरेर चाहिँ फेरि अनि डोन लौरा फेरि होइन touch his hat and greets her, good morning. ए फेरि आउनुभयो। I repeat that we have not met, हामीले बेन्च भेटेनौँ। I respond to your salute, म तपाईँको सेल्युटलाई नमस्कारलाई चाहिँ रेस्पोन्ड गरिराखेको थिएँ। Good morning should be answer by good morning, that is all you should have said. Don गन्जालोले त्यस मर्निङ भने गुड मर्निङमै रिटर्न गर्ने त्यहाँ छैन। त्यो तपाईँले फर्स्ट अफ अल होइन पर्मिसन लिनुपर्छ बेन्चमा बस्नको लागि भन्छ। त्यो पनि यार पब्लिक प्रोपर्टी डन गन्जालोले भन्छ होइन। यो त बस्ने तिनीहरू बिच यसरी नै होइन भनाभन हुँदैछ मतलब हुन्छ। अनि त्यसपछिबाट अनि के भन्छ नि Don, I thought you're taking out a telescope, म सोचेँ होइन तपाईँ telescope. Was that you sight must be keen, keener than your is. Yes, evidently. Ask the hares and partridges होइन। किन सोध्नु भएको मलाई नसोध, अरू मतलब बिना कुराहरू नसोध। Do you hunt? I did even, of course होइन। They are having conversation here. अनि त्यसपछि okay, you can go through this. Yes. Okay, thank you all for going through this video. I hope it became helpful for you. If it became helpful for you, please don't forget to subscribe my channel, and exercise will be given in next video. Let's not just I want not to make this video long. So see you soon in next video. Till there, let's say goodbye. Have a nice time. Take care. Bye bye. See you soon in next video.